नेपाली समाजमा एउटा भनाइ चर्चित छ, दुःख बाँडे घट्छ र सुख बाँडे बढ्छ। यो भनाइ तपाई हामीले सानोदेखि नै सुन्दै आयौं। हाम्रो गाउँघरमा हामीभन्दा अग्रजहरूले यो शब्द भनेको हामीले पटक पटक जीवनमा सुनि नै रह्यौं। के तपाईलाई के लाग्छ, अहिलेको यो समयमा तपाईलाई यो भनाइ कतिको सत्यता लाग्छ? यो भनाइसँग तपाई सहमत हुनुहुन्छ कि हुनुहुन्न? के दुःख बाँडे घट्छ त? के सुख बाँडे बढ्छ त? अब तपाईले आफ्नो जीवन जिउँदै जाने क्रममा, यो जीवनलाई यात्रा गर्दै जाने क्रममा, जीवनलाई भोग गर्दै जाने क्रममा तपाईले बुझिसक्नुभयो कि दुःख बाँडे के हुन्छ र सुख बाँडे के हुन्छ भनेर। हामी धेरै मानिसको स्वभाव के हुन्छ भने, मेरो पनि त्यस्तो छ, तपाईको पनि त्यस्तो हुन सक्छ। जति पनि साथीहरूले यो मेरो भिडियोलाई हेरिराख्नु भएको छ, सबै साथीको यो बानी हुन सक्छ, यो स्वभाव हुन सक्छ कि हामी सानातिना कुराहरूमा पनि आत्तिहाल्छौँ, सानातिना कुराहरूमा पनि डराइहाल्छौँ, सानातिना कुरामा पनि, सानातिना समस्यामा पनि अत्तालिहाल्छौँ। ओहो, लौ न नि, मेरो जीवन सकियो कि, मेरो जीवनमा अब केही पनि बाँकी छैन, उसले मलाई कति हेपेको, कति अपमान गरेको, मैले कति दुःख पाएको, मैले किन पैसै कमाउन सकिनँ, किन मैले जीवनमा राम्रो कामै गर्न सकिनँ भनेर साना साना कुरामा पनि जब मन अत्तालिन्छ, मन दुख्छ, मन रुन्छ, त्यति बेला कसको छेउमा गएर आफ्ना सारा दुःखहरू छताछुल्ल हुने गरी पोख्दिउँ जस्तो लाग्छ। कसैलाई सुनाउन पाए यो बोझ अलि हल्का हुन्थ्यो कि जस्तो लाग्छ। यो मानवीय स्वभाव हो। हामीले सुखलाई जसरी स्वीकार्छौँ, दुःखलाई स्वीकार गर्न बडो कठिन हुन्छ हामीलाई। यो मलाई मात्रै होइन, तपाईँलाई मात्रै होइन, यो सबैलाई हुन्छ। यो सुखलाई जसरी हामी स्वीकार गर्छौँ, दुःखलाई त्यसरी स्वीकार गर्न सकिराखेका हुँदैनौँ। र हामी सानातिना समस्या जब परिआउँछ, तब हाम्रा वरिपरि हुने आफन्त, साथीभाइ, जो हाम्रो नजिकका व्यक्तिहरू छन्, उनीहरूलाई हामी मेरो जीवनमा यस्तो यस्तो भयो, मेरो प्रेम जीवनमा यस्तो भइराखेको छ, म कसैलाई माया गर्थेँ, उसले मलाई बेवास्ता गरिराखेको छ, मैले उसलाई यति धेरै केयर गर्थेँ, उसले त मलाई चासै दिँदैन, होइन, मेरो श्रीमान यस्तो, मेरो श्रीमती यस्तो, मेरो घरमा यस्तो, मेरो बाआमाले यस्तो गरे, मेरो दाजुभाइले यस्तो गरे, होइन, घर परिवारदेखि प्रेम जीवनकोदेखि लिएर आर्थिक अवस्था, मैले त जीवनमा कमाउनै सकिनँ, मैले जीवनमा केही गर्नै सकिनँ, जीवनमा मैले प्रगति गर्नै सकिनँ, अब म कसरी बाँच्ने, कसरी यो समाजमा मुख देखाउने भन्ने कुराहरू, यी सबै कुरालाई लिएर हामी आफ्ना नजिकका मान्छेहरूलाई जब भन्न थाल्छौँ, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने, सबैलाई तपाईँले दुःखको कुरा सुनाउँदै गर्दाखेरि सबैले तपाईँको दुःखलाई बुझ्छ नै भन्ने ग्यारेन्टी हुँदैन र सबैले बुझ्नै पर्छ भन्ने पनि हुँदैन। तपाईँको दुःख, तपाईँको सङ्घर्ष, तपाईँको अभावको विषयमा अरूलाई चासो नहुन पनि सक्छ। तपाईँका ती कुराहरूलाई उनीहरूले बेवास्ता पनि गर्न सक्छन्। म तपाईँलाई के भन्छु यो भिडियो मार्फत भने, हेर्नुहोस्, कहिले पनि आफ्ना दुःख, आफ्ना सङ्घर्ष, आफ्ना अभाव, आफ्नो प्राइभेट लाइफका कुराहरू चाहिँ जति नै नजिकका मानिस भए पनि तिनीहरूलाई छताछुल्ल हुने गरी नबताउनुहोस्, नभन्नुहोस्। हेर्नुहोस्, एकछिन चाहिँ हो हल्का भए जस्तो लाग्ला, एकछिन रुनुहुन्छ, मन शान्त भए जस्तो लाग्ला, तर पछि आउने जीवनमा यही कुराहरू तपाईँलाई ठुलो घाँडो बन्न सक्छ। यही कुराहरूले तपाईँलाई जीवनमा ठुलो दुःख दिन सक्छ। जसलाई तपाईँले आज दुःख बाँडिराख्नु भएको छ, जसको अगाडि गएर तपाईँले आँसु बगाइराख्नु भएको छ, जसलाई तपाईँले आफ्नो जीवनको सबैभन्दा प्रिय मान्छे सम्झेर आफ्ना सारा कथा व्यथाहरू उसको सामु राख्नु भएको छ, त्यो व्यक्तिले तपाईँलाई भोलिको दिनमा मजाक पनि बनाउन सक्छ। आजको तपाईँको दुःखलाई उसले जसरी सुनिराखेको छ, भोलि त्यही दुःखलाई, त्यही अभावलाई, त्यही सङ्घर्षलाई, त्यही सम्बन्धको कुरालाई लिएर भोलि के हुन सक्छ, तपाईँ मजाकको पात्र पनि बन्न सक्नुहुन्छ। समाजमा गएर उसले भनिदिन सक्छ, ए उसको त यस्तो छ अरे, ऊ त यस्तो अवस्थामा छ अरे, ए राम्रोसँग खाना पनि पाएको छैन अरे, उसको श्रीमतीले त उसलाई छोडेर गयो अरे, उसको श्रीमानले उसलाई यस्तो व्यवहार गर्छ अरे, उसको श्रीमानले त उसको श्रीमतीलाई एकदमै दुर्व्यवहार गर्छ अरे, यावत कुरा के भोलि त्यही कुराले तपाईँलाई ठुलो पासो बनाउन सक्छ। यो कुरालाई जीवनमा याद गर्नुहोस्, अगाडि बढ्नुहोस्। म तपाईँलाई के भन्छु भने, सबै कुराहरू जीवनका आफ्ना दुःख, आफ्ना सङ्घर्ष, आफ्ना अभाव, आफ्ना सम्बन्धको कुराहरू सबैलाई नभन्नुहोस्। भोलि यो कमजोरी पनि बन्न सक्छ तपाईँको। यो कुरालाई याद गरेर जीवनमा अगाडि बढ्नुहोस्। हुन त हामीले अघि मैले सुरुमा पनि भने, फेरि पनि भन्छु, दुःख बाँडे घट्छ, सुख बाँडे बढ्छ, तर सबै ठाउँमा यो प्रयोग नहुन सक्छ। अहिलेको यो 21औं शताब्दीमा, अहिलेको यो स्वार्थै स्वार्थले भरिएको यो दुनियाँमा तपाईँ सुखी भएको, तपाईँ खुसी भएको मान्छेले हेर्ने चाहँदैन। तपाईँले दुःख पाएको, तपाईँको आँखाको आँसु हेर्न चाहन्छन्, तर तपाईँको ओठको मुस्कान हेर्नलाई यहाँका मानिसहरूले चाहँदैनन्। त्यसकारणले कसलाई के भन्ने, कति भन्ने फिल्टर गर्नुहोस्। मैले उसलाई यतिसम्म भन्दा चाहिँ भोलि मेरो जीवनमा यस्तो समस्या नआउला भन्ने तरिकाबाट क्या यो कुरालाई बुझेर जीवनमा अगाडि बढ्नुहोस्। यो त मेरो आफ्नै हो संसार, ऊ बिना त मेरो संसार केही पनि छैन भनेर हामी सारा कुरा भन्छौँ नि, यही कुराले भोलि जीवनमा ठुलो समस्या ल्याउन सक्दछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आजको भिडियोले तपाईँको मनलाई छोयो या तपाईँलाई मेरो कुरा मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नलाई नभुल्नुहोला। मलाई तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ त्यहीँबाट कमेन्ट गर्नलाई नभुल्नुहोला र केही तपाईँलाई भन्न मन लागेको कुरा स्पष्ट रूपमा तल कमेन्टमा तपाईँले छोड्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफूलाई प्रेम गरेर जीवनमा अगाडि बढ्नुहोस्। आजलाई बिदा भएँ, नमस्कार।